मिरिकको सेरोफेरोमा तपाईँलाई स्वागत गर्दछु र प्रत्येक घरमा भारतीय सेना होस् भनेर घर घर लौरे होस् भन्ने एउटा उद्देश्य राखेर मिरिकमा पूर्व तालिम केन्द्र निर्देशक सुनिल तामाङको नेतृत्वमा खोलिएको तालिम केन्द्रले धेरै युवाहरूलाई सेनामा भर्तीहरू भएर धेरै रोजगारहरू पाइरहेको हामीसँग प्रत्यक्ष गवाईहरू छ भने शारीरिक तालिम मात्रै होइन, मानसिक र सामाजिक तालिमहरू पनि दिने गर्छ यस केन्द्रले। र आज मिरिकको इतिहास बोकेको जाम्बोलिङ गुम्बामा परिसरमा घर घर लौरेका जति पनि युवा सुनिल तामाङ अनि विधान तामाङको नेतृत्वमा सफाई अभियान साथसाथै रङ पतेराहरू गर्ने काम गरेका छन्। आउनुहोस्, निर्देशक सुनिल तामाङसँग हामी केही बात गर्नेछौँ। हेर्नुहोस् यो भिडियो।
नमस्कार। आज हामी घर घर लौरेको तर्फबाट यो हाम्रो मिरिक जम्बुलिङ गुम्बा धेरै पुरानो गुम्बा हो र हामी सधैँ साफसफाइ त गरिरहन्छौँ र यो आउने अब मे महिनामा बुद्ध जयन्ती, भगवान् बुद्धको जन्म जयन्ती आइपुगेको छ र यसै सिलसिलामा अहिले हामीले अब सबै जग्गा साफसफाइ गर्ने एउटा अभियान जस्तो हामीले अहिले सोचिरहेको छौँ। अहिले यो हामी जम्बुलिङ गुम्बा मात्रै नभएर मिरिकको जति पनि इलाकामा हाम्रो गुम्बाहरू छ सबै, त्यसको बाद मन्दिर भयो, चर्च भयो, जहाँ पनि हामी एउटा धार्मिक विचार जन संस्था जहाँ स्थल छ त्यहाँ हामी साफसफाइ गर्ने भनेर एउटा हामीले सोच राखेको छौँ। र जति पनि म भएँ, मेरो टिममा विधान गुरुजी भयो, शरद गुरुजी भयो र जो सर मिसहरू पनि हुनुहुन्छ, सबैले सहयोग गरिरहनु भएको छ। र हाम्रो मेन कुरो त नानीहरूले धेरै मिहिनेत गरिरहेको छ, किनभने यो चाहिँ अब यस्तो छ कि हामीले नानीहरूलाई एउटा धार्मिक विचारधारामा पनि एउटा लगाउनुपर्छ भन्ने सोच राखेको छौँ। अब यिनीहरूले कति कुरो जान्दैन, सिकेको छैन, यसमा पनि सिकाउँ हामीले अब भगवान्सँग कसरी आस्था राख्नुपर्छ। हामीले एउटा गोर्खालीको छोराछोरी भएपछि हामीले एउटा यो धार्मिक विचारधारामा लिप्त हुनुपर्छ भन्ने सोच राखेको हुन्छौँ।
अच्छा, घर घर लौरेमा त एउटा फौजमा लाउनु, सेनामा लाउनुको लागि शारीरिक एक्सर्साइज त छँदैछ है। त्यो उपरान्त जस्तै सोसियल वर्कहरू पनि हुन्छ है। यसले चाहिँ कतिको टेवा पुग्छ यो सेनामा भर्ती हुनु या सेनामा के प्रकारको एक्टिभिटीहरू हुन्छ, यस्तै हुन्छ कि अलिकति बताइदिनुहोस्।
यो त धेरै नै अब तपाईँको फाइदा हुन्छ, किन सिभिल हामी जति पनि अब पल्टनमा गएर पनि एउटा सिभिक सोसाइटीमा बसेर काम गर्नुपर्छ। जस्तै सिआई अपरेसन भयो, त्यहाँ त फौजीको मात्रै दिमागले लाएर भएन, सिभिलको पनि हामीले त्यसमा प्रयास, यो माया मोह जुन प्रकारको एउटा हामीले गाउँघरमा त्यो पनि हामीले त्यहाँ दर्शाउनुपर्छ। फौजी मात्रै होइन, अब कतिजना अब यस्तो हुन्छ, अब जति पनि सिआईमा हामी काम गर्दाखेरि मणिपुर भयो, नागाल्यान्ड भयो, जम्मू काश्मीर भयो, तर हामी गोर्खाली जति पनि छोराछोरी हामी जति पनि अब भर्ती लाउरे भएको छौँ, हाम्रो विचार नै अर्कै प्रकारको हुन्छ र हाम्रो सोच चाहिँ एकदमै हाम्रो देशप्रति नै हुन्छ, सबैको हुन्छ, तर पनि हाम्रो सिभिलियनसँग पनि एकदमै लगाउ हुन्छ, एकदमै ज्यादा लगाउ हुन्छ, किनभने हाम्रो विचार छ, हाम्रो सबै सोच छ, राम्रो लाग्छ उनीहरूलाई, हामी उनीहरूसँग मिलेर काम गर्छौँ। यसरी हामीले उहाँ पनि अब कुनै जग्गामा मन्दिर भयो, चर्च भयो, हरेक जग्गा हामी एउटा सिभिक सोसाइटीमा बसेर हामी यो काम गर्ने गर्छौँ। यो त बहुत ठुलो टेवा पर्छ यिनीहरूलाई।
अच्छा, अब हामीलाई पनि जुन यो भिडियो प्रसारण गरेपछि धेरै मानिसहरूले सम्पर्कहरू गरिरहेछ है, कसरी भर्ती हुने, के गर्नुपर्छ भनेर है। एकपल्ट अलिकति दोहोऱ्याइदिनुहोस्, अहिले भर्ना खुल्ला छ कि छैन यहाँ तपाईँहरूको केन्द्र?
अहिले चाहिँ अब तपाईँको जुन गभर्मेन्टको नोटिफिकेसन अनुसार चाहिँ हिजो अस्ति 10 तारिकसम्म थियो। हामीले फेरि पनि हामी जति पनि सोसियल मिडियाको तर्फबाट हामीले 15 दिन एक्सटेन्सन भयो भनेर हामीले सबैलाई जानकारी गराएको छौँ। र अहिले मेन यो हाम्रो जति पनि गोर्खालीको नानीहरू जो चाहिँ छोराहरू छ, छोरीहरू पनि छ, उनीहरूलाई लाउरे हुन्छु भन्ने जसले विचार राखेको छ, सोच राखेको छ, तिनीहरूको लागि चाहिँ ठुलो एउटा अपर्च्युनिटी आएको छ। र हामी सबै सम्पूर्ण टिमकोबाट चाहिँ हामी एउटा सबैलाई आह्वान गर्नु छ, बढचढ गरेर भाग लिउँ। तर हामी घर घर लाउरेले के चाहँदैछौँ भने चाहिँ यो अग्निवीर मात्रै होइन, हामीसँग चाहिँ अब अग्निवीर त हामी त्यसै ठेलठाल गरेर भइहाल्ने कुरो हो, तर अब चाहिँ नेभी भयो, एयरफोर्स भयो, सिआई जस्तै एसएससीमा सिआरपी, बिएसएफ, आसाम राइफल भयो, रेलवे भयो, बङ्गाल पुलिस, योहरूमा हामीले भाग लिनु बहुत जरुरी छ। तर यसमा चाहिँ हाम्रो गोर्खालीको छोराछोरी चाहिँ तपाईँको कम्पिटेटिभ इक्जाम जो हुन्छ त्यसमा चाहिँ अलिकति कमजोरी छ, मेहनत गरौँ। अन्त अहिले घर घर लाउरेमा हाम्रो अब स्टुडेन्टहरू धेरै अहिले 50 जनाको पुगेको छ, तर हाम्रो एकोमोडेसन अलिक प्रब्लम भइरहेको छ, किनभने अरूको कसै घरमा हामी राख्नु सक्दैनौँ, पिजीमा धेरै समस्या छ। अब हाम्रो कस्तो छ भने अहिले एउटा यो नानीहरूलाई सधाएर हरेक कुरा गरेर लाउरे बनाउनु भनेको चाहिँ एउटा फलामको चिउरा चपाउनु बराबरी छ। अब यत्रो लाठेक छोरालाई अब घरमा त एउटा नानीलाई सम्हाल्न सक्दैन, हामीले त सम्हालिरहेको छ। हजुरहरू हेर्नुहोस् आएर तपाईँहरूले एकपल्ट यहाँ आएर घर घर लाउरेमा तपाईँहरूले हेर्नुहोस्, चेक गर्नुहोस् र घर घर लाउरेको चाहिँ सोच के छ।
हाम्रो एउटा पोजिटिभ सोच छ, हामी एउटा निस्वार्थ भएर काम गरेको हो नि त घर घर लाउरेले त, र हामीलाई मन पराउँछ र हामीले कसैको छोरा चाहिँ अर्को घरमा त राख्नै सक्दै सक्दैन। राति के हुन्छ कसो हुन्छ, हाम्रो भनेको बिहानदेखि 6 बजीदेखि लिएर राति 11 बजीसम्मको हाम्रोमा नानीहरूको हरेक कुरोको चेकबेक रिपोर्ट नालिस हुन्छ। अब यो ड्युरेसनमा हामीले कस्तो कस्तो दुःख गर्नुपर्छ होला, के गर्नुपर्छ होला, तपाईँहरूलाई सबलाई विविधै भएको त धेरै साह्रो छ। सबैले भन्छ घर घर लाउरे साह्रो छ, तर तितो छ टर्रो छ, तर घर घर लाउरे सपना सत्य छ। तर यो चाहिँ एकदम सबैले देखिरहेको छ। अहिले एकदमै ज्यादा हामीसँग नानीहरू हामी घर घर लाउरेमा आउँछु भनेर भनिरहेको छ, आइरहेको छ। हामीले यो सजेसन गरेको छौँ। हामी मात्रै ट्रेनिङ गर्ने जग्गा होइन हाम्रो मात्रै घर घर लाउरेमा, अरू जग्गा मिरिकमा पनि अर्को एक भूपूर्व सैनिकले गरिरहनु भएको छ, त्यहाँ पनि गर्दा हुन्छ, खरसाङमा गर्दा हुन्छ, दार्जिलिङ गर्दा हुन्छ, अरू जग्गा जहाँ जहाँ ट्रेनिङ गर्नु त्यहाँ पनि गराउँदा हुन्छ।
त्यहाँ झुट आयो, ए झुट आयो, झुट अलिकति साबुन लगाएर पहिला रगडला पानी हाल्नु,
हामी कहीँ आउनुपर्छ होइन। घर घर लाउरेमा चाहिँ अलिकति कायदा कानुन सबै कुरोको अलिकति अब तौर तरिकामै चलेको हुन्छ।
त्यो मुखहरूमा
जसलाई हजुरहरूलाई घर घर लाउरेमा आउनु चाहनुहुन्छ भने हजुरहरूलाई हामी स्वागत गर्न चाहन्छौँ।
चिप्लिँदा चाहिँ हेरेर।
तर अरू जग्गा पनि ट्रेनिङ सेन्टर छ हाम्रो त एकदमै हामीलाई त कोटा पुरा भयो। हामी कोटा मिन्स हाम्रोमा एउटा जुन एउटा लिमिट राखेको छौँ, 50 जनाभन्दा हामी ज्यादा राख्नु सक्दैनौँ, किन अर्काको छोराछोरी हजुरहरू हामीले जिम्मा लिइसकेपछि बादमा त उनीहरूलाई त जग्गामा त पुऱ्याउनु पर्छ। यो पनि होइन फेरि हामीले कसैको के भन्छ पैसा खाएर यो गरेर त्यो गर्छ भन्ने सपना त होइन हाम्रो त। निस्वार्थ भावनामा अहिलेसम्म हामी 4 वर्षको दौरान लागेको छ। एकपल्ट घर घर लगाएर राम्रोसँग निहालेर हेर्नुहोस्, हामी हरेक कुरोमा के अगाडि के भन्छ नानीहरूलाई एउटा जुन भविष्यको लागि हामीले के गर्नुपर्छ, उनीहरूको रेखा कुन कुन त्यो छ, त्यो सबै गुरुजीहरूदेखि लगायत सम्पूर्ण सरहरूले गरिरहेको छ। बिहान उनीहरूलाई पिटी परेडदेखि लिएर हरेक कुरा गाउनु बजाउनुदेखि यहाँ घर घर लाउरे यस्तो छ। हेर्नुहोस् हजुर, हाम्रोमा चाहिँ तपाईँको यो लाउरे मात्रै बनाउनु होइन, हामीले एउटा के भन्छ आह्वान गर्छ प्रतिभा खोज पनि छ। त्यसमा हाम्रो घर घर लाउरेबाट ट्रिजा प्रधान जो चाहिँ पहिले हामी गर्ल्समा ट्रेनिङ दिन्थ्यौँ, हाम्रो ट्रिजा प्रधान भोइस अफ नेपालमा ऊ 5th पोजिसनमा पुगेको थियो। त्यस्तो पनि छ हाम्रोमा धेरै। अहिले हामी अरू नानीहरू तयार गर्दैछौँ गायन बजायनमा, फुटबलमा, भलिबलमा, ग्यासमा, त्यसमा पनि हामी सबै कुरोमा हामी
भनेपछि घर घर लौरेका नानीहरूलाई चाहिँ तपाईँहरूले कुनै टुर्नामेन्टहरू भयो भने अब गेम्सहरू भयो भने त्यसमा पनि सहभागी
हजुर त्यसमा पनि हामी सबै गराउँछौँ, सबैमा गराउँछौँ। तर अलिकति रिस्क हुन्छ होइन, अब लाउरे हुने हो जस्तै फुटबल खेलाउनु लागि रिस्क हुन्छ, भरे अगर कसै खुट्टा केही प्रब्लम भयो भने कसो भयो भने त्यसमा प्रब्लम हुन्छ। त्यसमा चाहिँ बाँकी अरू कुरामा हामी एकदम संलग्न गरिरहेका छौँ। र हामी सबै जति पनि हाम्रो शुभचिन्तक हुनुहुन्छ, हाम्रो बुद्धिजीवी हुनुहुन्छ होइन, मिरिकमा जो पनि अब सङ्घ संस्था हुनुहुन्छ, हामीलाई जसले माया गर्नुहुन्छ सबैलाई म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हाम्रो विचारमा उहाँले रमाइरहनु भएको छ नि त। र जति पनि अब हुनु त हामीले काम गरिरहेको छौँ, कति चाहिँ हाम्रो विचारसँग मिल्दैन, तर त्यो विचार नमिल्नेलाई पनि मेरो के भन्छ ठुलो रिक्वेस्ट छ, हामी सबै मिलेर एउटा मिरिकलाई मात्रै नभएर पहाड तराई डुवर्सलाई जति पनि हाम्रो गोर्खालीको छोराछोरी जो लाउरे हुन्छ सपना भएछ, उनीहरूलाई केही न केही टेवा पुऱ्याउन हामी भन्ने एउटा सोच राखौँ। हामी लाउरे मात्रै जति पनि भूपू सैनिक मात्र होइन, जति पनि हाम्रो के भन्छ भने मिरिकमा सङ्घ संस्था हुनुहुन्छ, जो पनि हुनुहुन्छ जसले चाहिँ हामीले हाम्रो छोराछोरीलाई अगाडि बढाउन चाहन्छ, उहाँहरूलाई एकदमै welcome छ। र हजुरहरूको सल्लाह सुझावको चाहिँ हामी एकदमै हामीलाई खाँचो छ, एकदमै खाँचो। सल्लाह सुझाव दिनुहोस्, हामी त्यसको लागि तयार छौँ। हाम्रो हिँड्दै जाँदा कहाँ कहाँ गल्ती हुन्छ हजुरहरू।
अनि अस्ति हामी जुन यो प्रोग्राम थियो होइन, त्यति बेला अभिभावक गार्जेनहरूबाट पनि धेरै राम्रो पोजिटिभ फिडब्याकहरू पनि हामीले सुन्यौँ कि अब नानीहरू अब घरमा हुँदाखेरि अलिकति लाठे अटेरी अब अलिकति बदमास टाइपकोहरू गरम मिजाजकोहरू पनि भएको थियो नानीहरू। तर मैले चाहिँ यो घर घर लौरेमा भर्ती गराएपछि चाहिँ नानीमा धेरै आकाश र पातालको पायौँ, डिसिप्लिन इनडिसिप्लिन एकदमै अब आज्ञाकारीहरू भयो भन्ने पनि उहाँहरूको एकदम पोजिटिभ फिडब्याकहरू पनि हामीले सुन्यौँ होइन। तपाईँलाई यसबारेमा चाहिँ के भन्नु छ?
हेर्नुहोस् हजुरहरू, अब यो कुरा हजुरले पनि बताइहाल्नु भयो होइन। एउटा नानी अब जब घरमा एउटा अहिले समाज अलिकति अप्ठ्यारो खालको समाज मोडिएर गएको छ होइन, नानीहरूलाई बाहिर अगर हिँड्नु डुल्नुको लागि धेरै समस्या छ। बाहिर अगर कुनै पनि अब जति पनि साथीभाइहरू छ उनीहरूसँग हिँड्नुभन्दा भित्रै बसिदियोस्, त्यो समाजमा त्यो गोरेटोमा नहिँड्नुहोस् भनेर उनीहरूले भनेको हुन्छ। र मोबाइलको धेरै उनीहरू अब एउटा त्यो भित्र पसेको हुन्छ। र त्यो नानीहरूलाई हामीले कस्तो छ, कति नानी त अब नराम्रो खानेकुरा पनि खान्छ, नखाने कुरा खाइरहेको छ, त्यसलाई हामीले एकैचोटि होइन बिस्तारै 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 एउटा यो त्यस्तो केसहरू हुन्छ हामीसँग, हुन्छै हुन्छ।
त्यस्तो केसहरू पनि छ
तर हामीले त्यसलाई के भन्छ राम्रोसँग सल्लाह सुझाव दिएर होइन, हाम्रो जुन ट्रेनिङको जुन हाम्रो एउटा सिकाउने तरिका छ त्यही चिजहरू नै हो, त्यही चिजहरू न त्यसलाई हामीले बिल्कुल बिचमा ब्राकेट लाउँदै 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 हामी फेरि जहाँ हामीले सोचेको जुन उयो छ त्यहाँ पुऱ्याउने, मुकाममा पुऱ्याउने एउटा हामी कोसिस गर्छौँ। अब भइरहेको छ। मिरिकमा त धेरै, मिरिकमा जति पनि नानी अहिले लाउरे भएर गइसकेको छ, हजुरले सोध्नुहुन्छ देख्नुहुन्छ, त्यो नानीहरूलाई पनि हामीले बाटो लगाएको छौँ, लाउरे बनाएको छौँ र त्यसको लागि नै हामीले गरेको। त्यो कुलतबाट चाहिँ हटियोस् है नानीहरू। अर्को कुरा के छ भन्दाखेरि हाम्रो नानीले पढेको छ, नपढेको होइन, धेरै पढेको छ, तर यो पढाएर पढेर पनि अब हामीले कुन बाटो अप्नाउनुपर्छ, के गर्नुपर्छ भन्ने कति कुराहरू थाहा छैन। यो चिजहरूमा हामीले तिनीहरूलाई एउटा गार्जेनको एउटा ड्युटी जस्तो निभाएर हामी अगाडि बढिरहेका छौँ।
हुन्छ, हवस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ।